Good morning everybody. आज चाहिँ हाम्रो बिबिएस सेकेन्ड इयरको अकाउन्ट्सको chapter number 8, job order and batch costing. Okay, so job order and batch costing भनेको एकदम इजी च्याप्टर है, र तपाईँलाई अब कहिलेकाहीँ यो च्याप्टरबाट पनि मार्क्स सोधिन्छ, किनकि एकदम सानो च्याप्टर छ र धेरै लगभग नयाँ कुरा केही पनि सिक्ने छैन यो च्याप्टरमा, किनकि जे हामीले अरू च्याप्टरमा गरेको छौँ त्यही जस्तो छ। सो थोरै हल्का एडिट मात्र गर्नुपर्छ भनेर भनौँ न, यति इजी च्याप्टर छ। ओके, यहाँबाट आयो भने स्योर हो, सेम मार्क्स, जति मार्क्सको आउँछ त्यति मार्क्स पक्का आउँछ। ओके रमनजी गुड मर्निङ, पूजाजी गुड मर्निङ। ओके, सो यहाँ हेर्नुहोस् है, सबैजना यतातिर ध्यान दिनुहोस् है। यहाँ हेर्नुहोस्, जब अर्डर भनेको र ब्याच कस्टिङ भनेको के हो भनेपछि, जब भनेको के हो, जब अर्डर भनेको के हो? जब हामीले जब भनेको जागिर हो कि होइन? जस्तै जबमा गएर हामीले के गर्नुपर्छ? जबमा गएर अरूको अर्डरको पालन गर्नुपर्छ। यस, यो कुरा ठिक हो। जबमा गयो भने हामीले अरूको अर्डरको पालन गर्नुपर्छ, अरूले जे डिमान्ड गर्छ त्यो गर्नुपर्छ। त्यो कुरा ठिक हो कि होइन? त्यो कुरा ठिक हो कि होइन? जबमा गयो भने, जागिर गर्यो भने अरूको, हाम्रो बसले जे अर्डर गर्नुहुन्छ त्यो पालन गर्नुपर्छ, हाम्रो बसले जे डिमान्ड गर्छ त्यो गर्नुपर्ने हुन्छ। यस हो कि होइन? यस, एकदम सही कुरा हो। त्यस्तै गरी जब अर्डर कस्टिङमा पनि त्यही कुरा हो है। जस्तै इक्जाम्पलको लागि हाम्रो नर्मल अरू बेला चाहिँ हामीले के गरिरहेको थियौँ भनेपछि, हामीले कुनै सामान बनाउँछौँ, त्यसपछि त्यो सामान स्टोर गर्छौँ, त्यसपछि त्यो सामान पसलमा राख्छौँ र त्यसपछि कोही मान्छेले किन्न आउँछ, पसलबाट किनेर जान्छ, होइन? ओके, त्यो कुरा थियो। अरू बेला कुनै पनि सामान हामीले म्यानुफ्याक्चर गर्यो भने त्यही त गर्छौँ, कुनै पनि सामान प्रड्युस गर्छौँ, हामीले गोडाममा राख्छौँ, गोडाममा राखेर पसलहरूमा राख्छौँ, त्यसपछि मान्छेहरू हेर्छ हाम्रो सामान, त्यसपछि किन्न आउँछ, त्यसपछि किनेर जान्छ। ओके, यो प्रोसेस हो भनेको नर्मल बिजनेसको ब्याच कस्टिङहरूको यो प्रोसेस हो। ओके, प्रोसेस कस्टिङ ब्याच कस्टिङहरूको यो प्रोसेस हो। तर जब अर्डरमा भने के हुन्छ, हामीले टेलरको इक्जाम्पल लियौँ है। हामीले टेलरमा के हुन्छ, हामीले आफ्नो कपडा लिएर जान्छौँ होइन, कपडा लिएर जान्छौँ, टेलरमा जान्छौँ र त्यसपछि भन्छौँ कि हाम्रो नापी लगाइदिनुहोस्, हाम्रो यस्तो यस्तो डिजाइन बनाइदिनुहोस्, ओके, र यति दिनमा बनाइदिनुहोस्, के के खर्च लाग्छ हामीले तपाईँलाई दिइहाल्छौँ भनेर। हो, त्यो हो जब कस्टिङ भनेको। ओके, जब अर्डर कस्टिङ भनेको एकदम बेस्ट इक्जाम्पल भनेको टेलरको इक्जाम्पल होइन। या टेलरको इक्जाम्पल नलिए पनि अरू कुनै इक्जाम्पल छ भने होइन, जस्तै अरू कुनै बिजनेस छ, मेरो एउटा स्पेसिफिक बिजनेस छ, एउटा छुट्टै भिन्नै बिजनेस छ होइन, र त्यसको लागि मैले तपाईँहरूले मानौ इक्जाम्पलको लागि कुनै मसिनरी बनाउनुहुन्छ भनेपछि मैले तपाईँलाई एउटा अर्डर दिन्छु कि यस्तो यस्तो टाइपको मलाई मसिनरी चाहियो भनेर भन्छु, तपाईँहरूले बनाएर दिनुहुन्छ भन्नाले मेरो डिमान्ड अनुसार होइन तपाईँले चाहिँ पूर्ति गर्नुहुन्छ। ओके, मैले जे डिमान्ड गर्छु त्यो हरेक कस्टमरको छुट्टै छुट्टै डिमान्ड हुन सक्छ। ओके, सो हरेक कस्टमरको स्पेसिफिक डिमान्ड अनुसार छुट्टै छुट्टै प्रड्युस गर्ने, जब अर्डर आउँछ त्यसपछि हामीले बनाउन थाल्ने, त्यो हो जब कस्टिङ भनेको। कुरा बुझ्नुभयो? जब कस्टिङ भनेको के हो त? हामीलाई पहिला अर्डर आउँछ, त्यसपछि यो अर्डरमा यस्तो यस्तो गर्नुपर्नेछ, यसरी यो डिजाइन बनाउनु पर्नेछ या यो सामान बनाउनु पर्नेछ, यो यो मेटेरियल लगाउनु पर्नेछ, त्योहरू सबै पूर्ति गर्ने काम भनेको हाम्रो, हामीले बनाएर त्यसपछि फिनिस गर्छौँ, त्यसपछि सिधै तपाईँलाई सप्लाई गरिदिन्छौँ, यताउता कतै देखाउँदैन, न स्टोर गर्छौँ न पसलमा राख्छौँ, सिधै बनाउँछौँ, त्यसपछि तपाईँलाई के भन्छौँ, तपाईँको सामान भइसक्यो लिएर जानुहोस्, पैसा दिएर जानुहोस्। कुरा बुझ्नुभयो? जब अर्डर भनेको के सिम्पल भाषामा बुझ्नुभयो एकदम मजाले? जब अर्डर कस्टिङ भनेको के सिम्पल भाषामा एकदम मजाले बुझ्नुभयो? एकदम मजाले बुझ्नुभयो होइन? ओके, सो म स्पेसिफिक डिमान्ड अनुसार भनिदिन्छु होइन। जब अर्डर कस्टिङ भनेको के हो त? स्पेसिफिक डिमान्ड अनुसार बनाउने। ओके, जसरी जागिर गर्छौँ त्यसरी नै हो जब अर्डर कस्टिङ भनेको। अब यहाँ हेर्नुहोस्, यसको फर्मेट पनि एकदमै सिम्पल छ है। जसरी हामीले अरूमा गर्थ्यौँ नि, फर्मेट पनि त्यस्तै सिम्पल छ, केही गर्नै पर्ने छैन, त्यति इजी छ कि यो च्याप्टर भनेको। यहाँ हेर्नुहोस् है, फर्मेट पनि माथि जब कस्ट सिट लेखिदिने। ओके, जब अर्डर कस्टिङमा हामीले जब कस्ट सिट लेखिदिने, कस्ट सिट त बनाउनु पर्ने हो नि त, कस्ट सिट भनेको कस्टको सिट बनाउनु पर्ने हो, त्यो सिट भनेको SHIT होइन, SHEET हो। ओके, है। एसएचआइटी त फेरि अर्को कुरा भइहाल्छ है। सो जब कस्ट सिट बनाउनु पर्ने छ। ओके, सो यहाँ हेर्नुहोस्, सुरुमा हामीले जब अर्डरको कति जब अर्डर नम्बर हो त्यो लेखिदिने, त्यसपछि नेम अफ कस्टमर के हो, पार्टिकुलर्स अफ जब के हो, क्वान्टिटी कति बनाउनु पर्ने छ, कस्टमर रेफरेन्स नम्बर लेखिदिने, डेट अफ कमेन्समेन्ट लेखिदिने, डेट अफ कम्प्लिसन लेखिदिने। डेट अफ कमेन्समेन्ट भनेको स्टार्ट कहिले गरेको, डेट अफ कम्प्लिसन भनेको कहिले सकाएको, त्यो कुराहरू लेखिदिने डिटेलमा। त्यो लेख्न केही त छैन नि होइन। सबै जति job order number, customer name, party के पार्टिकुलर्स अफ जब होइन, के जब छ भनेर, त्यसपछि कति क्वान्टिटी छ, यतातिर त्यही कस्टमरको reference number, date of commencement, date of completion है। र बाँकी सबै कुरा भनेको उस्तै छ है। सो यहाँ पार्टिकुलर्स हेर्नुहोस्, त्यसपछि डिटेल्स हेर्नुहोस्, अमाउन्ट हेर्नुहोस्। डिटेल्समा भनेको सानो सानो अमाउन्ट लेख्ने, अमाउन्टमा अलि ठुलो अमाउन्ट लेख्ने। ओके, त्यसपछि किनकि त्यो प्रेजेन्टेसन अलि राम्रो भइहाल्छ है। सो डाइरेक्ट मेटेरियल लेख्ने, कति मेटेरियल आएको छ, त्यसपछि डाइरेक्ट लेबर लेख्ने, कति लेबर लागेको छ। यदि दुईटा तिनवटा डिपार्टमेन्ट छ भने डिपार्टमेन्ट ए को भयो या डिपार्टमेन्ट 1 भयो, डिपार्टमेन्ट 2 भयो, यसै तपाईँले छुट्याइदिनु होला। ओके, त्यसपछि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर कुनै नयाँ कुरा छ? यो कुनै नयाँ कुरा छ? कुनै नयाँ कुरा छैन। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर बनेर के हुन्छ? प्राइम कस्ट हुन्छ। यो पनि के कुनै नयाँ कुरा छ? कुनै नयाँ कुरा छैन होइन। त्यसपछि एट फ्याक्ट्री ओभरहेड है। एट फ्याक्ट्री ओभरहेडमा भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ। सो पहिला भेरिएबल फ्याक्ट्री ओभरहेड हाल्छौँ होइन है। त्यसपछि फ्याक्ट्री अरू वर्कको कस्ट आइहाल्छ। त्यसपछि एडमिनिस्ट्रेटिभ, भेरिएबल र फिक्स दुवै जोड्छौँ। त्यसपछि एडमिनिस्ट्रेटिभ एन्ड यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्छौँ। त्यसपछि कस्ट अफ प्रोडक्सन आइहाल्छ होइन। र त्यसपछि चाहिँ हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्छौँ। त्यसपछि कस्ट अफ सेल्स आइहाल्छ। त्यसपछि प्रफिट जोड्छौँ, जब अर्डर प्राइस आइहाल्छ, कति प्राइस लिने भनेर आइहाल्छ। यति सिम्पल छ यो फर्मेट पनि। र यो फर्मेट भनेको कुनै नयाँ फर्मेट होइन, हामीले सधैँ गर्दै आइरहेको फर्मेट हो। ओके, सो यहाँ हेर्नुहोस्, सिधै क्वेसनहरू स्टार्ट गर्न थाल्छौँ। धेरै यसमा डिस्कसन गर्नुपर्ने कुरै छैन, तपाईँले यतिकै बुझ्नुहुन्छ। सो टाइम वेस्ट गर्नुपर्ने कुरै छैन। ओके, सो 2 मार्क्समा आएको छ यो क्वेसन। सो यहाँ हेर्नुहोस् है सबैजनाले है, सबैजना यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 2075मा आएको छ, कहिले काहीँ आउँछ यो च्याप्टरबाट। ओके, सो त्यसपछि 2075मा आएको छ, the following information are provided. Cost of raw material दिएको छ 18,000, डाइरेक्ट लेबर कस्ट दिएको छन् 900 घन्टाको, 900 घन्टा डाइरेक्ट लेबर our काम गरेको छ at the rate RS 10 per hour होइन, एक घन्टाको 10 रुपियाँ लिएको छ, ठिक छ, राम्रो कुरा हो। Overhead for 4000 hours 20,000 charge गर्छ अरे होइन। यसको मिनिङ के हो त? यदि कसैले 4000 आवर्सको लागि 20,000 चार्ज गर्छ भनेको यसको मिनिङ यो होइन कि 4000 आवर्स काम गरिसक्यो है। यो भनेको तपाईँले एउटा रेट दिएको छ, हामीले रेट निकाल्नुपर्छ यसको। 4000 घन्टाको 20,000 रुपैयाँ छ भनेपछि हामीले कति काम गराएको छौँ त्यसको रुपैयाँ मात्र निकाल्ने हो होइन, पुरै 4000 घन्टाको रुपैयाँ निकाल्ने होइन। ओके है, त्यसको त रुपियाँ दिएकै छ, हामीलाई कति घन्टाको चाहिएको छ त्यो मात्र निकाल्ने हो। अब सो जब कस्ट सिट होइन, ओके, सो जब कस्ट निकाल्नु छ, किनकि तपाईँले एउटै जस्तै यदि यस्तो बिजनेस गर्नुहुन्छ भने कति धेरै जब आउँछ कि, कति धेरै जब आउँछ, त्यही भएर हरेक जब अनुसार फिक्स कस्ट बाँड्नु पर्ने हुन्छ। ओके है, टेलरमा हेर्नुहोस् न कति धेरैको अब त्यो सिलाउने काम आउँछ नि त होइन। सो त्यो त अब एउटैमा सबै फिक्स कस्ट जोडिदिएर त भएन, सबैमा बाँड्नु पो पर्यो त। एउटामा कति लागत लागेको, कति घन्टा लागेको छ, अर्कोमा कति घन्टा लागेको छ, त्यो अनुसार पो बाँड्छौँ त, हो कि होइन? ए हो कि होइन? ए भनौँ न, हो कि होइन? हो सर, सही कुरा होइन, हो सर। ल यहाँ स्टार्ट गरौँ है, एकदम सजिलो छ जब कस्ट सिट। यो च्याप्टर त पढाउनै नपर्ने हो कि होइन, तर पनि छ भने त अब अरूको स्टुडेन्ट थाहा छैन, यहाँ नलेज आइसमा चाहिँ नपढाउनु पर्ने हो। यस्तो च्याप्टर तपाईँहरूले आफै क्वेसन क्रिएट गरेर बनाउन सक्नुहुन्छ। पार्टिकुलर्स भइहाल्यो होइन, त्यसपछि यहाँ डिटेल्स भइहाल्यो, त्यसपछि अमाउन्ट भइहाल्यो है। यहाँ हेर्नुहोस् के छ, कस्ट अफ र मेटेरियल दिएको छ होइन। कस्ट अफ र मेटेरियल सबसे सुरुमा के लेख्ने, र मेटेरियलको कस्ट कति छ। र मेटेरियलको कस्ट भनेको 18,000 हो कि होइन? तपाईँले यहाँ गरेर 18,000 पनि लेख्न सक्नुहुन्छ कि त बाहिर 18,000 पनि लेख्न सक्नुहुन्छ।
किनकि एउटा मात्र दिएको छ, मेटेरियलको दुईवटा तिनवटा आइटम दिएको भए तपाईँले अब दुईवटा बनाउन सक्नुहुन्थ्यो। सो यहाँ दिएको छैन, सो डाइरेक्टली बाहिर लेखे पनि हुन्छ, तर प्राइम कस्ट बाहिर लेखिदिउँला होइन। त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर कति छ? 900 आवर्स काम गरेको छ, 10 पर आवर्स भनेपछि 900 इन्टु 10, 9000। सो 9000 होइन। सो प्राइम कस्ट कति भयो? प्राइम कस्ट, प्राइम कस्ट भने direct labour, direct material, direct labour होइन, र डाइरेक्ट एक्सपेन्सेस, डाइरेक्ट एक्सपेन्सेस छैन। सो कति भयो? 27,000। यस, प्राइम कस्ट भने 27,000 भयो है। त्यसपछि के छ? ओभरहेड फर 4000 आवर्स छ, 20,000 hour. Overhead for 4000 hours भनेको 20,000 आवर्स छ भने हामीले कति काम गराएको छौँ? हामीले 900 घन्टा काम गराएको छौँ होइन। लेबर 900 घन्टा लागेको छ भनेपछि ओभरहेड इन्डाइरेक्ट लेबर पनि 900 घन्टाकै लाग्छ होइन। सो ओभरहेड भनेको 20,000 डिभाइड बाई 4000, एक घन्टाको कति लाग्छ? सो 20,000 डिभाइड बाई 4000 गरेको, यो आवर्स हो, यो रुपिज हो है, इन्टु 900 आवर्स होइन, किनकि हामीले 900 घन्टा काम गराएको छौँ। सो कति लाग्छ? 20,000 divide by 4000 into 900 कति भयो? कति भयो? कति भयो? 4500। सो यो आयो 4500 होइन। यस, 4500 सिधै डाइरेक्टली यता बाहिर लेख्दा पनि हुन्छ होइन, किनकि धेरै डिटेलै दिएको छैन, त्यही भएर दुईटा तिनवटा के फर्मेट बनाउने है। सकिगयो, सकिगयो। टोटल कस्ट यही हो है सर, यही हो, नजिस्किनुहोस् न, हो यही हो, जिस्केको होइन। होइन सर नजिस्किनुहोस्, जिस्के जस्तो लाग्छ भने म के भन्नु, यही हो, यति हो 31,500। के यो नयाँ च्याप्टर थियो कि पुरानै च्याप्टर पढिरहेको थियो? 31,500 पुरानै च्याप्टर पढिरहेको थियो होइन, सेम छ। ओके, यो नयाँ मैले पढाउनु पर्छ के गरेर? ल सर च्याप्टर सक्यो, सक्यो, सकिएको च्याप्टर होइन। यो क्वेसन पढ्नुहोस्, अलि लङ क्वेसन छ, यो क्वेसन पढ्नुहोस् सर, र एक मिनट पढ्नुहोस् कि मै पढाइदिन्छु। यहाँ हेर्नुहोस्, मलाई थाहा छ तपाईँहरूले कति पढ्नुहुन्न, आजै सकाउने हो, भोलिसम्म लाग्ने होइन, आजै सकाउने, एकछिनमा सकिहाल्छ यो, 15-20 मिनटमा सकिहाल्छ है। Okay, the following information is extracted from the costing records है। The following information are extracted from the costing records भनेको यो इन्फर्मेसन एक्सट्र्याक्ट गरेको छ, तानिएको छ कस्टिङ रेकर्ड्सबाट है, of Nischal company in respect of job number 205। Job number कति छ त? 205 छ भन्नाले कति नम्बरवाला जब छ त? 205 होइन यो। ओके, त्यसपछि र मेटेरियल के के छ डिपार्टमेन्ट एमा, डिपार्टमेन्ट बीमा होइन। डिपार्टमेन्ट एमा 1000 युनिट 50 रुपियाँको, 2000 युनिट 25 रुपियाँको डिपार्टमेन्ट बीमा। डाइरेक्ट लेबर our लागेको छ डिपार्टमेन्ट एमा कति लागेको छ? 1500 घन्टा 10 रुपियाँ पर आवर, 1250 घन्टा 16 रुपियाँ पर आवर होइन। म्यानुफ्याक्चरिङ ओभरहेड छ, भेरिएबल हो यो। डिपार्टमेन्ट ए को भनेको 6 पर लेबर our छ, डिपार्टमेन्ट बी को 8 पर लेबर our छ। लेबर our sir कहाँ दिएको छ? लेबर our भनेको यहाँ माथि नै तपाईँलाई दिएको छ direct labour hour. Okay, so त्यही लेबर our अनुसार गर्ने हो। त्यसै फिक्स एस्टिमेटेड कस्ट कति छ? 50,000 होइन, फर 10,000 नर्मल आवर्स भनेको छ। सो एक आवर्सको पहिला निकाल्नुपर्छ र त्यसपछि लेबर आवर्स कति गरेको छ त्यो अनुसार तपाईँले मिलाउनु पर्ने हुन्छ। ओके है, सो यसमा पनि सेम कुरा छ, त्यस्तै कुरा छ, यो अलि लङ प्रोसेस मात्रै छ होइन। यो कति मार्क्सको क्वेसन हो? यो भनेको तपाईँको 10 मार्क्सको क्वेसन आउन सक्छ यस्तो त। 10 मार्क्स पनि धेरै हो यस्तो क्वेसनको लागि, यति सजिलो क्वेसनको लागि 10 मार्क्स पनि धेरै हो। सर दिन दिनु न, 15 मार्क्स दिन दिनु, किन धेरै भन्ने हो हामीले? जति इजी आयो त्यति राम्रो मार्क्स आउँछ सर। कुरो त सही हो होइन। पार्टिकुलर यहाँ डिटेल्स अमाउन्ट। माथि के लेख्ने हो? Cost sheet, job order cost sheet, job cost sheet, job cost sheet है। जब नम्बर 205 थियो हैन। कस्टमर नेम, कस्टमर नेम भइहाल्यो, बाँकी डिटेल लेखिदिनु हैन। त्यसपछि कमेन्समेन्ट डेट के के थियो, कमेन्समेन्ट डेट यो यताउता के के थियो, customer reference number, particulars of job छ, क्वान्टिटी छ, त्यो customer reference number, particulars of job, customer. Sir यो लेख्नुपर्छ, लेखे राम्रो हैन, माथिको है, किनकि 10 मार्क्समा आयो भने हो कि लेखे राम्रो। कमेन्समेन्ट डेट यो तपाईले बिल बनाएको हो कि, कमेन्समेन्ट डेट एकजनालाई बिल बनाएर दिनुहुन्छ नि, त्यो बिल बनाएको हो, र कम्प्लिसन डेट हैन। याद छ, यस्तै हुन्छ टेलरहरूमा हैन। यस माथि हेर्नुहोस् मेटेरियल कति लागेको छ, र मेटेरियल कति लाग्यो, डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी छ। So raw material department A, department B. Department A को कति छ? 1000 युनिट 50, 2000 युनिट 25। 1000 इन्टु 50, 2000 इन्टु 25 कति कति भयो? दुवै 50,000, 50,000, 50,000 हैन। दुवै कति भयो त्यसो भए? टोटल 1 लाख भयो। सो यसरी गर्ने हो कि। ओके, भित्र डिटेलमा लेख्ने, बाहिर चाहिँ टोटल लेख्ने हैन। त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबर भनेको यो पनि डिपार्टमेन्ट ए डिपार्टमेन्ट बीमा छ। डिपार्टमेन्ट ए डिपार्टमेन्ट बी हैन। कति कति छ? 6 पर लेबर our छ डिपार्टमेन्ट ए, सरी यो त म्यानुफ्याक्चरिङ भइहाल्यो। यो 1500 घन्टा काम गरेको छ, 1250 घन्टा, त्यसमा 10 र 16, 1500 आवर्स इन्टु 10 रुपिस 10 र 1250 घन्टा इन्टु 16, 50 our into rupees 16। कति कति भयो? बाहिर लेख्दा हुन्छ तर डिटेलमा छ, दुईटा डिपार्टमेन्टको छ, सो भित्र प्रेजेन्टेसनको लागि मात्रै हो भित्र लेखिदिएको हो कि, बाहिर लेख्दा पनि त्यस्तो फरक पर्दैन हैन। सो प्रेजेन्टेसनको लागि डिटेलमा भित्र लेखिदिएको हो। 1,50,000, ओके 15,000, माथि 15,000 र त्यसपछि सेकेन्डको 20,000, दुवै जोडेर कति हुन्छ? 35,000 हैन, 35,000। ओके, त्यसपछि भेरिएबल ओभर दुवै जोडेर प्राइम कस्ट हुन्छ। यस टोटल प्राइम कस्ट कति छ? Prime cost direct material direct labour कति हुन्छ? 1,35,000 प्राइम कस्ट, 1,35,000 प्राइम कस्ट हैन। ओके, त्यसपछि के छ? त्यसपछि यहाँ हेर्नुहोस्, म्यानुफ्याक्चरिङ ओभरहेड छ, यो भेरिएबल छ, यो फिक्स छ हैन। सो म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबलमा के आउँछ? भेरिएबल म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट ए र department B, 6 per labour hour, 8 per labour hour, So department A, department B छ। हैन? यहाँ लेबर आवरको रेट मात्र दिएको छ 6 र 8। लेबर our कहाँबाट उठाउने हो? माथिबाटै उठाउने हो। डाइरेक्ट लेबर our कति लागेको छन्, हैन? 1500 र 1250, 1500 र 1250 इन्टु 6 र इन्टु 8। 6 र 8 छ नि, हैन? यो 6 र 8 कति भयो? 9000, सेकेन्डको 7500, हैन? टोटल कति भयो? या सिधै यसैमा फिक्स पनि जोडिदिउँ, हैन? Fix estimated at Rs 50,000, 10,000, estimated 50,000 for 10,000 normal hours भनेको छ। सो फिक्स्ड ओभरहेड भनेको 50,000 लाग्छ रे 10,000 घन्टाको लागि। र हामीलाई कति घन्टा चाहिएको छ? 1500 घन्टा प्लस 1250 घन्टा भनेको कति हो? 2750 घन्टा, हैन? 2750 घन्टा चाहिएको छ। ओके, यस 2750 घन्टा भनेको यो भनेको कहाँबाट आयो त? 1500, यो छोडिदिनुहोस् फेरि मिस्टेक, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। यस 2750 घन्टा कहाँबाट आयो भनेर यस मजाले बुझ्नुहुन्छ, हैन? सो कति रेट भयो? 50,000 डिभाइड बाई 10,000 भनेको 5 रेट भयो र 2 7 5, 13,750, 13,750। टोटल जोड्नुहोस् कति हुन्छ टोटल? यतातिर यो भेरिएबल र फिक्सको टोटल जोड्नुहोस्, भेरिएबल र फिक्सको टोटल। सर त्यहाँ 7500 होइन, 10,000 हुन्छ। 1250 इन्टु 8, यस 10,000 हुन्छ यहाँ। यस सही भन्नुभयो सञ्जिताजी, धन्यवाद। ओके, टोटल अब जोड्नुहोस् 32,750, 32,750, हैन? टोटल भयो यिनीहरूको। सो त्यसपछि हाम्रो के आयो? यस यो ठिक छ, क्यालकुलेसन ठिक छ है। सो टोटल ओभरहेड कति आयो? टोटल कस्ट भनेको कति आयो? 1,35,000 प्लस 32,750, 1,35,000 प्लस 32,750, टोटल कस्ट कति आयो? 1,67,000 हो, 167,750, 167,750 होला, 750। ओके, सो त्यसपछि हामीलाई के अरू भनेको छ? Total cost of job number 205 निकाल्न भनेको छ। त्यसपछि 2 नम्बरमा selling price of the job so as to give profit of 25% on cost है। तपाईँले प्रफिट पनि यसमा जोड्नु छ। Profit of 25% on cost भनेको हैन, यो कस्ट हाम्रो टोटल कति छ त? 1,67,750, यसको 25% हैन, यसको profit. So add profit 25% of cost भनेको छ भनेपछि 1,67,750, 750। सो यसलाई 25 म सिधै क्यालकुलेसनमा भनिदिन्छु। 1,67,750 इन्टु 0.25 कति हुन्छ? कति हुन्छ? 41,937, 41,937.5।
ओके, 0.5 ठ्याक्क आइरहेछ कि हल्का माथि तल छ? ठ्याक्क आइरहेछ। ओके, सो हाम्रो सेलिङ प्राइस कति भयो या cost to be charge selling price कति भयो? सेल्स भनेको 1,67,750 plus 41,937.5 कति भयो? Selling price 2,09,000, 2,09,687, 687.5। यही हो, यति हो, यति हो। यसमा केही गाह्रो छ? यसमा केही गाह्रो छ? यति सजिलो छ यो च्याप्टर, हेर्नुहोस् त, हैन? लास्टमा तपाईँलाई प्रफिट सोधेको छ, सो प्रफिट जोडिदिने हो। यहाँ तपाईँलाई रेटहरू दिएको छैन, सो जहिले पनि हामीले लेबर यो डाइरेक्ट लेबरमा जति कस्ट यो रेट लाग्छ नि, जति टाइम, त्यही अनुसार त्यही टाइम यहाँ भेरिएबल ओभरहेडमा पनि लगाउने, फिक्स्ड ओभरहेडमा पनि लगाउने हो कि, त्यति सजिलो छ है। सो त्यसपछि अर्को क्वेसनमा जाऊँ, यो क्वेसनमा जाऊँ। यो क्वेसन पनि त्यस्तै सजिलो छ। ओके, 3 नम्बरमा जाऊँ। यहाँ हेर्नुहोस्, 3 number, the following data are extracted from X Limited using job order system, ठिक छ, फर जब नम्बर 204 भनेको छ, ठिक छ। डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट लेबर छ, factory overhead applied at the rate of 2 per labour hour छ, office and administrative overhead 20% prime cost छ, selling and distribution overhead 5% on work sheet छ है। ओके, वर्क कस्ट छ। ओके, सो यहाँ हेरौँ है, सेम अघि जस्तै गर्ने हो। यो फर्मेटमा यहीँको कपी गरिहालौँ। माथिकै फर्मेट कपी गरिहालेको त अलि मिलेन, पर्खनुहोस्। ए सरी सरी सरी, डिपार्टमेन्ट कतिवटा छ यसमा? दुईटा नै रहेछ। मेटेरियल तिनवटा रहेछ। ठिक छ, यो सब हटाइदिउँ। ओके, सो यहाँ कति छ? जब नम्बर भनेको कति रहेछ? 204 रहेछ, हैन? 204। बाँकी र मेटेरियल भनेको इस्युड अन 5 वैशाख, 5th वैशाख कति छ? 200 युनिट 5 रुपियाँले। सो 200 इन्टु 5 कति भयो? 2 5 जा 10, 1000 भयो यो, हैन? त्यसपछि 250 युनिट 2 रुपियाँ, यो 250 युनिट 2 रुपियाँले 20th वैशाख, 20th वैशाख 250 युनिट कति रुपियाँले? 2 रुपियाँले। सो यो भनेको 500 भयो, हैन? त्यसपछि 150 युनिट 3 रुपियाँले 25 वैशाख, 25th वैशाख।
125 युनिट 3 रुपियाँले कति भयो? ए, 150 युनिट रहेछ 3 रुपियाँले। 150 युनिट भनेको 300, 450 भयो, होइन? सो टोटल कति भयो? 1500, 1950 भयो, 1950, होइन? सो त्यसपछि डाइरेक्ट लेबर कति छ? Direct labour 120 hours at the rate 5 per labour hour, 120 hours at the rate 5 at the rate rupees 5। यो कति भयो? 120 इन्टु 5, 600। अर्को भनेको 180 आवर्स इन्टु 2.5, होइन? Okay, 180 hours at the rate rupees 2.5 कति हुन्छ? 180, 504, 504। डाइरेक्ट लेबर पनि सक्यो। कति? 1104, 1104, होइन? त्यसपछि दुवै प्राइम कस्ट आयो। यो दुवै डाइरेक्ट लेबर, डाइरेक्ट लेबर भनेको प्राइम कस्ट आयो। प्राइम कस्ट, प्राइम कस्ट भनेको कति? प्राइम कस्ट भनेको 3054, 3054, 3054। ओके, ए 450 हो। कुन? 180 इन्टु 2.5। ए सरी सरी सरी, यहाँ झुकिएछ। 450। कसले भन्यो 504? ए घनश्यामजीले टाइपिङ मिस्टेक गर्नुभएछ है। मेरो 1050 भयो, होइन? सो 1050 भनेपछि ठ्याक्क 3000 भयो, 3000 भयो। ओके, हुन्छ, ओके, ठिक छ, 3000 भयो, होइन? यो त ठिक छ। ओके, त्यसपछि के छ? हाम्रो प्राइम कस्ट पनि आयो। त्यसपछि factory overhead applied at the rate of Rs 2 per labour hour छ, होइन? फ्याक्ट्री ओभरहेड अप्लाई गर्ने। ओके, त्यसपछि अफिस एन्ड एडमिनिस्ट्रेटिभ छ। यहाँ हामीलाई भेरिएबल र सेलिङ दिएको छ त? भेरिएबल र के अरे फिक्स, भेरिएबल र फिक्स भनेर दिएको छ? भेरिएबल र फिक्स भनेर दिएको छैन। त्यही भएर हामीले के गर्छौँ? फ्याक्ट्री ओभरहेड जोड्छौँ। So factory overhead applied at rate of 2 per hour, होइन? So factory overhead total hours कति काम गरेको छ? 120 घन्टा र 180 घन्टा, होइन? भनेपछि कति घन्टा? 300 घन्टा, होइन? 300 घन्टा, 300 hours into rupees कति छ? फ्याक्ट्री ओभरहेडको 2 पर लेबर our, होइन? रुपिस 2 छ। सो 2 भनेपछि यसको 600 भयो, 600 भयो, होइन? यस, सो यो 600 एड गरेपछि सिधै यहाँ बाहिर एड गरिदिउँ, होइन? यो 600 एड गऱ्यो भने के आउँछ थाहा छ? फ्याक्ट्री अर वर्क कस्ट आउँछ। किन फ्याक्ट्री अर वर्क कस्ट गरेको छुट्याएर? किनकि यहाँ तपाईँलाई भनेको छ यो selling and distribution overhead of 5% of works cost भनेको छ। ओके है, सो वर्क कस्ट भनेको यो छुट्टै निकाल्नु पर्ने हुन्छ। सो कुनै प्राइम कस्टमा तपाईँले फ्याक्ट्रीको ओभरहेड जोडिदियो भने, होइन, फ्याक्ट्रीभित्रको ओभरहेड जोडिदियो भने त्यो वर्क, त्यो काममा लाग्नको लागि कति खर्च भएको छ त्यो वर्क कस्ट आउँछ। ओके है, कि त फ्याक्ट्रीको कस्ट र वर्क कस्ट एउटै कुरा हो, फ्याक्ट्री कस्ट र वर्क कस्ट भन्नाले फ्याक्ट्रीभित्र लागेको कस्ट। ओके, त्यसपछि के छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यो कस्ट वर्क कस्टमा जोडिँदैन, फ्याक्ट्री कस्टमा जोडिँदैन। यो कस्ट भनेको अफिसियल खर्च हो है। सो त्यही भएर फ्याक्ट्री कस्टमा जोडिँदैन, फ्याक्ट्री बाहिरको कस्ट हो यो। ओके, सो त्यही भएर यो भनेको यहाँ जुन यहाँ वर्क कस्ट भनेको छ नि, यो भनेको फ्याक्ट्री कस्ट हो, त्यही भएर पहिला फ्याक्ट्री कस्ट गरेको। त्यसपछि ओके, सो फ्याक्ट्री कस्ट हाम्रो कति आउँछ? Factory or work cost, factory or work cost कति आउँछ? 3600, होइन? 3600। त्यसपछि अब अफिसियल खर्च जोडौँ है, office and administrative overhead.
Office and administrative overhead कति हुन्छ? 20% on prime cost है। सो प्राइम कस्ट कति छ? 3000, 3000 इन्टु 20% भनेको कति भयो? 600, 600। यस, ओके। त्यसपछि okay, so cost of production कति भयो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ जोडेपछि कस्ट अफ प्रोडक्सन आउँछ तपाईँको। प्रड्युस गर्ने खर्च कति हो, किनकि स्यालेरीहरूको त्यो स्टाफहरूको स्यालेरी पनि जोड्नु पर्ने हुन्छ नि त प्रोडक्सनमा। कस्ट अफ प्रोडक्सन भनेको 4200 भयो होइन? 3600 प्लस 600 भनेको 4200, 4200 होइन? र त्यसपछि अब सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्यो भने selling and distribution overhead 5% of work cost, selling and distribution overhead, distribution overhead 5% of work cost. Work cost भनेको 3600 इन्टु 0.05 कति हुन्छ? 3600 इन्टु 0.05 180 मात्रै, 180 मात्रै हुन्छ, 180। Okay, so cost of sales, selling cost कति भयो? Cost of sales, cost of sales, cost of प्रोडक्सनमा selling and distribution overhead 150 हो कि 180 हो? 150 हो यो, 150 होइन? सो कस्ट अफ सेल्स कति आयो? सेलिङ एन्ड डिस्ट्रिब्युसन हेड जोडेपछि तपाईँको 4350 आयो, 4350 आयो होइन? र त्यसपछि प्रफिट पनि भनेको छ, यहाँ प्रफिट पनि भनेको छ, profit of 20% job order price भनेको छ। ओके, भनेपछि 20% अफ सेल्स हो यो, 20% of job order price भनेको 20% अफ सेल्स हो। सेल्सको 20% छ भने कस्टको कति हुन्छ? कस्ट भनेको जस्तै यहाँ प्लस प्रफिट होइन, प्लस प्रफिट अनि इक्वल्स टु सेल्स आउँछ यहाँ होइन, यहाँ सेल्स आउँछ, सेल्स आउँछ। सो सेल्स भनेको यो 100% हुन्छ होइन, सेल्स भनेको 100% हुन्छ। प्रफिट भनेको कति छ? 20% अफ सेल्स भनेपछि यो 20% हुन्छ, यो प्रफिट 20% हुन्छ अफ सेल्स र यो भनेको 80% हुन्छ है अफ सेल्स, सेल्सको कुरा गरेको छु। ओके, सो यो यसरी 80 प्लस 20 100 होइन। सो 4350 भनेको 80% हो। ओके, 4350 को 80% हो भनेपछि 20% कति आयो? 4350 divide by 80 into 20, 1087.5 होइन। सो यहाँ कसरी यो 20% कसरी निस्किन्छ त? 4350 divide by 80 into 20 होइन, 4350 divide by 80 into 20, 1087.5। So कति आउँछ profit? 1087.5। So total sales कति भयो? टोटल सेल्स कति भयो? सेल्स एक स्टेप तल लेखिदिन्छु, सेल्स 100%। टोटल सेल्स कति भयो? 5437.5। सबै क्यालकुलेसन हाम्रो ठिक छ? हाम्रो सबै क्यालकुलेसन ठिक छ?
यहाँ 180 हुन्छ नि, यो 3600 हो, 3000 होइन। यो यहाँ यो 3600 हो कि, यो 3000 होइन। 3000 देख्नुभएछ तपाईँहरूले, यो 60 जस्तो देखियो कि। वर्क कस्ट वर्क्स भनेको यहाँ 3600 छ। यहाँ हेर्नुहोस् त, वर्क कस्ट क्यालकुलेसन मिस्टेक रहेछ, यहाँ 180 नै छ, 180 नै हुन्छ होइन। सो 180को 20% क्यालकुलेसन मिस्टेक भयो। 4350 के अरे फोर, यहाँ 4380 हुन्छ होइन, 4380 हुन्छ। तपाईँहरूले क्यालकुलेसन हेर्नुपर्ने 4380। अब यहाँ हेर्नुहोस्, 4380, 4380 divide by 80 into 20, 1095 हुन्छ। 1095 profit, 1095 profit. र टोटल सेल्स कति भयो? प्लस 4380, 5475 भयो, 5475 भयो। ओके, यो ठिक छ। सो क्यालकुलेसन अघि 180को ठाउँमा फेरि 150 लेखेको थिएँ, त्यही भएर क्यालकुलेसन मिस्टेक भइहालेको थियो। ओके, सिम्पल छ है, कुरा बुझ्नुभयो। वर्कसिट भनेको कस्तो हो त? फ्याक्ट्री कस्टलाई वर्कसिट भनिन्छ। ओके, यो बुझ्नु होला, वर्क कस्ट भनेको फ्याक्ट्री कस्टलाई भनिन्छ। र त्यसपछि कस्ट अफ प्रोडक्सन भनेको अफिसियल चार्जेस पनि, अफिसको एक्सपेन्सेस पनि जोडिदियो भने त्यो वर्क कस्टमा कस्ट अफ प्रोडक्सन भइहाल्छ। कस्ट अफ प्रोडक्सनमा तपाईँले सेलिङ एन्ड डिस्ट्रिब्युसन जोड्यो भने त्यो कस्ट अफ सेल्स भइहाल्छ, त्यसमा प्रफिट जोड्यो भने सेलिङ प्राइस आइहाल्छ। ओके है, सो यति छ क्वेसनहरू भनेको है, र एकदम मजाले गर्न सक्नुहुन्छ। र अब केही 2-3 मिनटमा तपाईँलाई थ्योरी भनिदिन्छु। ओके, थ्योरी गरौँ 2-3 मिनट भनेको। जब कस्टिङ भनेको भर्खर हामीले बुझि नै हाल्यौँ होइन। जब कस्टिङ भनेको कुनै पनि स्पेसिफिक अर्डर है, स्पेसिफिक अर्डरको कस्टिङ है, जुन कि हामीले अब हरेक हरेक कस्टमरको छुट्टै छुट्टै प्रडक्टहरू हुनसक्छ तर सिमिलर हुन्छ होइन। जस्तै मैले कुनै दबाई बनाउने फ्याक्ट्रीलाई यो मसिन बनाउने फ्याक्ट्री त्यो सामान त दिन सक्दिनँ, त्यही भएर प्रडक्ट भनेको कतै कतै सिमिलर हुन्छ। जस्तै टेलरमै गयो भने कसैले सर्ट बनाउँछ, कसैले प्यान्ट बनाउँछ, कसैले कोट बनाउँछ होइन, कसैले कुर्ता बनाउँछ। सो प्रडक्ट भनेको कपडासँगै बन्ने हो, सिमिलर प्रडक्ट हुन्छ तर एउटै हुँदैन, स्पेसिफिक हुन्छ, छुट्टै छुट्टै अलि डिफ्रेन्ट हुन्छ। ओके, सो ब्याच कस्टिङ भनेको के बुझ्नुभयो त? अब यहाँ हेर्नुहोस्, what is job order costing? Job order costing भनेको के बुझ्नुभयो भन्नुहोस् त? जब अर्डर कस्टिङ के बुझ्नुभयो? जब अर्डर कस्टिङ भनेको, जब अर्डर कस्टिङ भनेको के बुझ्नुभयो? र यसको फिचरहरू के हुन सक्छ? Goods and service are produced according to the customer order होइन। यस कुनै कामको लागि आफूले चाहिए जस्तो अर्डर दिने, यस होइन। गुड्स र सर्भिस, गुड्स पनि सर्भिस पनि कसरी प्रड्युस हुन्छ त होइन? कस्टमरले जे अनुसार अर्डर दिन्छ त्यो अनुसार हामीले प्रड्युस गरेर दिनुपर्छ, हो कि होइन? यस होइन। र एउटा कुरा भनेको यो जब अर्डर कस्टिङमा कुनै पनि सामान हामीले बनाएर स्टोर गर्नको लागि राख्दैनौँ है, तिनीहरूको अर्डर आउँछ, हामीले बनाउँछौँ, पठाइदिन्छौँ। त्यही भएर goods are not produce for stocking in warehouse भनेर पनि भन्न सकिन्छ। ओके, दुईटा फिचर त यही भइहाल्यो होइन। यस, र एभ्री जब होइन, each job has some specific characteristics. Okay, छुट्टै छुट्टै क्यारेक्टरिस्टिक्स छ, जस्तै कसैको प्यान्ट भयो, कसैको सर्ट भयो, कसैको कोट भयो है। सो है, सो सबैको चाहिँ स्पेसल मेटेरियल पनि लागेको हुनसक्छ, स्पेसिफिक क्यारेक्टर भएको हुनसक्छ, स्पेसल मेटेरियल आएको हुनसक्छ, छुट्टै काइन्डको लेबर पनि लागेको हुनसक्छ। ओके है, सो त्यही भएर छुट्टै छुट्टै लेख्न सक्नुहुन्छ होइन, लेख्न सक्नुहुन्छ आयो भने। Produced according to customer order, यसलाई मिलाएर लेख्नु होला है। Produce according to customer order, customer order होइन। अरू कुरा, it is not for stocking purpose, it is not produced for stocking purpose.
Stocking in warehouse. है। त्यसपछि special characteristics, special every job has special characteristics हैन। स्पेसल हामीले जबमा गर्दाखेरि हरेकको नापीहरू अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त हैन। एकैचोटि मान्छेले ब्याचमा, जस्तै कपडाकै कुरा गरौँ, ब्याचमा सर्ट प्यान्ट प्रड्युस गर्छ भने सबै एउटै साइजको हुन्छ हैन। एउटा कि त स्मल स्मल भने एउटा ब्याच जस्तै स्मल भयो भनेपछि त्यो पुरै स्मल ब्याच, स्मल सर्टको ब्याच भने सबै एउटै साइजको हुन्छ। त्यसपछि मिडियम साइजको बनायो भने सबै मिडियम साइजको हुन्छ, त्यो ब्याच वाइज भयो। तर यसमा त हरेक मान्छेको हरेक साइज हुन्छ, छुट्टै छुट्टै साइज हुन्छ होइन। सायदै कसैको सेम साइज मिल्न सक्छ, हो कि होइन? सो त्यही भएर स्पेसल क्यारेक्टरिस्टिक्स भयो, निड्स स्पेसल मेटेरियल हुनसक्छ होइन, निड्स स्पेसल मेटेरियल है, स्पेसल लेबर our हुनसक्छ होइन। मेटेरियल एन्ड लेबर एउटैमा लेखिदिउँ है, ओके। त्यसै write down the meaning of job order costing, what are the features, objective and advantage of job order costing. त्यो लेखिहाल्नुहुन्छ, do yourself, do yourself, okay है। यति हो कुरा भनेको। र एडभान्टेज के के होला त यसको? यसको एडभान्टेज के के होला? हामीले प्रफिट हो कि अनप्रफिट हो होइन? जस्तै कट सिट बनाउँदाखेरि प्रफिट भइरहेछ कि त्यो लस भइरहेछ त्यो मजाले निकाल्न मिल्छ होइन। यस कस्ट कति आइरहेको छ त्यो मजाले निकाल्न मिल्छ, झन् डिटेलमा निकाल्यौँ हामीले, हो कि होइन? र मेटेरियल र लेबरको कस्ट यस आफूले चाहिएको जस्तो पाउँछ एडभान्टेज। र होइन यो हामीले कम्पनीको पर्सपेक्टिभबाट भन्ने हो, ओके है। है मेटेरियल र लेबरको कस्टहरू त्यो म्यानेज गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ, त्यो कुराहरू गर्ने हो, ओके है। Do your self. त्यसो भए what is batch costing? त्यसो भए ब्याच कस्टिङ के हो? र लास्ट यो क्वेसन छ ब्याच कस्टिङ। ब्याच कस्टिङ भनेको हामीले के भन्यौँ त? सर्टको इक्जाम्पल लिएको थियौँ, एउटै स्मल साइजको सर्ट एउटा ब्याचमा सबै बनाइदिने होइन, त्यसमा मिडियम साइजको बनाइदिने है। सो यसमा के हुन्छ त? सिमिलर म्यानुफ्याक्चरिङ हुन्छ, ओके। एउटा ब्याचमा हामीले सिमिलर प्रोडक्ट म्यानुफ्याक्चर गर्छौँ र एउटै टाइपको प्रोडक्ट म्यानुफ्याक्चर गर्छौँ। र यो भनेको हाम्रो स्टोर गर्ने पर्पजको लागि, वेयर हाउसिङमा स्टोर गर्ने पर्पजको लागि गरेको हुन्छ होइन। र त्यसपछि हामीले बेच्नुपर्ने हुन्छ। जब अर्डर कस्टिङ जस्तो हुँदैन कि पहिला अर्डर आयो त्यसपछि बनायो र सिधै बेचिदियो होइन, सिधै पठाइदियो। यो पहिला ब्याच हामीले आफ्नो स्टोर गर्न पर्पजको लागि बनाएको हुन्छौँ, हामीले अब यो बिक्छ भनेर यो अनुसार ब्याच बनाएको हुन्छौँ। कुनै स्मल सर्ट, कुनै मिडियम सर्ट, कुनै लार्ज सर्ट, एकमुष्टै टन्नै बनाएको हुन्छौँ नि त। सो त्यस्तोलाई ब्याच कस्टिङ भनिन्छ, ओके है। र जेनरली यो कुन कुन कम्पनीमा हुन्छ त? जस्तै दबाईहरूको भयो, एउटा 50 mg हुन्छ, कुनै 100 mg हुन्छ, कुनै 500 mg हुन्छ। सो एउटा ब्याच अनुसार, जस्तै फार्मास्युटिकल्स कम्पनीहरू भयो होइन, इन्जिनियरिङको भयो, गार्मेन्ट्सहरू भयो होइन, अटोमोबाइल्सहरू भयो, सानो गाडीको लागि, ठुलो गाडीको लागि है, ओके, यस्तो कुराहरू। सो यो पनि do your self है, यो मिलाएर लेख्नु होला तपाईँहरूले, ओके है। कुरा बुझ्नुभयो सबैजनाले? यस, सकिगयो, यति नै हो, ओके। यो च्याप्टर भनेको यति नै हो। एक्सप्लेन्ड इन क्लास भनेर लेखिदिन्छु यहाँ। यो क्वेसन माथि नै राखिदिन्छु। सकिहाल्यो च्याप्टर, यति इजी थियो। Two features of job order costing मजाले लेखिहाल्नुहुन्छ पहिल्यै होइन, यही जस्तो हो, सेम एज एबोभ, ओके।
च्याप्टर सक्यो यो जब अर्डर कस्टिङको। यो पिडिएफमा पठाइदिन्छु हजुरहरूलाई अहिले। ओके, हस्, गुड डे एभ्रीबडी। हुन्छ, भिडियो चाहिँ हेर्नु होला है घनश्यामजी। ओके, लिन पाएन भने। ओके, हस्, good day everybody, see you in the evening.